के तपाईँलाई के चाहियो रे?
क्लिक चाहिँ हान्नु पऱ्यो नि त।
होइन कस्तो नमस्ते नमस्ते भन।
नमस्ते।
ल ल, कहाँबाट आउनुभयो?
हामी पस्टरबाट।
ल नमस्ते साथीहरू, अहिले चाहिँ नयाँ सालको सबैलाई शुभकामना दिँदै अहिले हामी चाहिँ घुम्नको लागि कन्यामतिर आउँदै गर्दा
एक बजेको दिन त दाजुभाइको पनि लडाइँ पर्ला।
के ए अचम्म होइन,
छ रहेछ नि। पहिला जस्तो त छैन, पहिला।
होइन पहिला त यो जाम लाग्ने ठाउँ थियो नि त,
हो, त्यो पनि
पार्किङ थिएन। अनि पार्किङ नभएपछि त तपाईँको कहाँ जाने त त्यहाँदेखि, अरू उपाय नै हुँदैन।
बाटो सानो थियो।
र पनि मान्छेभन्दा गाडी धेर छ क्या हौ।
अहिले छ मान्छे ढङ्ग छ।
एकचोटि क्या सुतेर हामीले त ठिक्क मसत लाग्दाखेरि गेटको पैसाले उयो माथि ल्याएर खाएको।
यो गाडी
आज कन्याम भिडभाड, गाडी धेर छ।
बसको छैन
बतासिया।
त्यो चाहिँ उयो गर्नु साउन्ड अफ।
अहिले हामी चाहिँ घुम्नको लागि कन्यामतिर आउँदै गर्दा कन्याममा चाहिँ नबसिकन सिधै हामी चाहिँ अहिले यतिखेर हर्काटे छेउको यो सुको पोखरी भन्ने ठाउँमा आइसकेका छौँ। ए हामीसँग हुनुहुन्छ उहाँहरू। ए एकदमै चाहिँ यहाँ सबैजनासँग चाहिँ शुभकामना आदान प्रदान पनि गर्ने अनि रमाइलो पनि गर्ने भन्नुभएको छ। अब जानु चाहिँ यो माथिको डाँडामा भन्दै हुनुहुन्छ, अब कहाँ जाने हो यो चाहिँ मलाई पनि थाहा छैन।
हो,
अब उहाँहरूको इच्छा हो होइन, म चाहिँ उहाँहरू जता जता जानुहुन्छ त्यहीँ त्यहीँ जान्छु साथीहरू। ल आजको तपाईँहरूको कस्तो रह्यो नयाँ साल? अब हाम्रो चाहिँ एकदम अहिलेसम्म चाहिँ बवाल एकदम राम्रो छ है। तपाईँहरू पनि अब सुखी रहनुहोस्, मस्त रहनुहोस् है। ल यहाँतिरको दृश्यहरू पनि म देखाउन चाहन्छु ल साथीहरू। ल अब अहिले यतिखेर चाहिँ यहाँनिर यो हामी चाहिँ यो डुँडे गहिरो होइन भन्ने चाहिँ अब पहिला पहिला चाहिँ अब सुके पोखरी डुँडे गहिरो भन्ने हामीले चाहिँ अब त्यसो भनिन्थ्यो होइन, हाम्रो एरिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले हामी आइसकेका छौँ र थोरै अब हामी केही क्षण रमाइलो गर्नेछौँ अनि त्यसपछि चाहिँ फेरि हामी घर जाने कुरा छ। ल यहाँ हेर्नुहोस् है त साथीहरूलाई, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। आज चाहिँ अब प्रायः प्रायः चाहिँ फोटो खिच्ने होइन, धेरै अब भिडियोहरू बनाउने लगायतका मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ नि त पर्यटकहरू। तर पनि अहिले चाहिँ यतिखेर चाहिँ सबैतिर जाने ठाउँ भएकोले गर्दा होला त्यति धेरै प्याके प्याक चाहिँ छैन है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल अहिले चाहिँ यतिखेर यो होटलहरूतिर पनि अब आउने क्रमहरू मान्छेहरू धेरै नै देखिन्छ खास होइन। ल यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ यो लुङ्दारहरू चाहिँ साह्रै मजाले देखिने रहेछ नि। यो लुङ्दारहरू चाहिँ फरर फरर देख्दा चाहिँ एकदम दामी कि। ल हेर्नुहोस् साथीहरू, अब यहाँ अब हामी कहाँ जाउँ त? माथि चाहिँ डाँडा जाउँ होइन।
माथि डाँडा जाउँ, चियाबारी हेर्नु
चियाबारी हेर्नु न, चियाबारी यस्तो दामी दामी छ होइन, त्यो एकदम रमाइलो छ। त्यहाँनिर चाहिँ अब हामी गएर एकछिन रमाइलो गर्नेछौँ साथीहरू। ल हेर्नुहोस्, आउनुहोस् अब हामीसँग। यहाँनिर चाहिँ आउँदै गर्दाखेरि चाहिँ एकदम राम्रो राम्रो दृश्यहरू देखेको छ होइन। अहिले चाहिँ यहाँनिर चाहिँ अब बाटोहरू पनि फराकिलो भएकोले गर्दाखेरि खासै त्यस्तो घुइँचो लाग्ने होइन, त्यस्तो देखिँदैन। यहाँ हाम्रो साथीहरू कता गएछन् हो?
ऊ परतिर
आमामामा होइन, यहाँ त झरेर छ त, यो त के हो यो? ल हेर्नु त, इलाम टीको रहेछ। ल यो इलाम टी को रहेछ होइन। के तपाईँहरूले त खाइसक्नुभयो क्या हो?
हामीले यतै सक्यौँ।
निकै पो भयो त यहाँ।
ए आमामामा हो, तपाईँको त सपिङ त खतरा छ त भने
यस्तो छैन,
हामी त्यस्तो उयो खाँदैनौँ।
ल ल ल, के छ, ठिक छ। ल ल, अहिले यतिखेरको चाहिँ यहाँको दृश्यहरू चाहिँ यस्तो रहेको छ होइन। ल यहाँ चाहिँ अब धेरै पर्यटकहरू, अब त्यस्तो घुइँचो त छैन, तर पनि अब खासै अब धेरै ठाउँ जाने भएर पनि होला सायद। ल यहाँ चाहिँ चियाको रहेछ है त। यो अब चियाहरू टिपेको बेलामा चाहिँ फ्याक्ट्रीसम्म ढुवानी गर्नका लागि बनाइएको बाटो हो। अब तर यो भित्र गयो भने पनि साथीभाइ एकदमै धेरै चाहिँ राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। जाने माथि जाने कि तल जाने तपाईँहरू भन्नुहोस्। आमामामामा, यो चियाबारी ल हेर्नुहोस्, यो चियाबारी देख्दा कसको मन नलोभ्यो होला। अब आज ल हेर्नुहोस्, एकदमै राम्रो छ है। ल बहिनीहरू टिकटक बनाउँदै एकदम रमाउँदै हुनुहुन्छ। ल उहाँहरूको एकदम एक्सनको पोजहरू रहेको छ। ल हेर्नुहोस्, ल यो साँच्ची नै राम्रो रहेछ क्या। अहिले यतिखेर चाहिँ राम्रो दृश्यहरू देख्न सकिन्छ। आज वैशाख 1 गते चाहिँ हामी होइन डुल्नु आउने क्रममा चाहिँ अहिले यतिखेर चाहिँ हामी यो चियाबारीमा, यो चियाबारी पनि यहाँहरूलाई राखौँ होइन, देखाउँ भन्ने हिसाबले अनि हामी यहाँ रमाइलो गर्नका निम्ति पनि अब आएको छौँ। यहाँको दृश्यहरू यहाँ हेर्नुहोस् है, एकदमै चाहिँ मन लोभ्याउने अनि हराभरा। अहिले यतिखेर चाहिँ पाउलिने बेला भयो साथीहरू। यहाँ हेर्नुहोस् न, यी मुना है, दुई पात एक सिरो चियाबारीमा भन्ने यो है। ल साथी सुन्नुभयो तपाईँहरूले? के सुन्नुभयो यहाँनिर? दुई पात एक सिरो चियाबारीमा। ल है साथीहरू, ल अब अहिले अन्य ठाउँहरू पनि म यो चियाबारी अहिले यतिखेर हराभरा भएको ठाउँतिर जाँदैछौँ। ए लु यहाँ हेर्नु नि, ए देख्नुभयो रहेछ। के अरे, के तपाईँलाई के चाहियो अरे?
एकदम यहाँ फोटो खिच्नलाई
यता यहाँ हेर्नु न फेरि, आमामा के चाहिँ
खिच्नु पऱ्यो, क्लिक चाहिँ हान्नु पऱ्यो नि त।
होइन। यो चियाबारीमा सदा चाहिँ अब खै जोडी जोडी मात्रै आउँथ्यो, अहिले चाहिँ के छ है, यस्तो स्थिति चाहिँ मैले देखेको छुइनँ। धन्नै मैले फोटो भिडियो खिचिदिएको थिएँ मैले फेरि होइन, तर यता बर्बाद थिएछ। आमामामा, ल चियाले फेरि सक्दो फल्छ नि, याद छ तपाईँहरूलाई? ए चियाले एकदमै धेरै, ल हेर्नुहोस् यो चियाको दाना हो, यो फल्छ। ए ल तपाईँलाई ह्याप्पी न्यु इयर। ल हस्, ल के ल आउनुभएछ उहाँ पनि, उहाँलाई पनि ल शुभकामना।
मेरो तर्फबाट पनि सबैलाई
ए सबै हुनुहुँदो रहेछ नि त त्यहाँदेखि।
चियाको दान परिवार।
ए ल कान्छी छोरी के छ?
नमस्ते बडाले, नमस्ते गर्नु न।
ल नमस्ते ल नमस्ते नमस्ते भन।
चिन्नुभयो?
नमस्ते।
ल कहाँ खोइ अरू चाहिँ मन्दिर? ए त्यता छ। ए ल
यहाँ आउनु, यो कस्तो दामी आएको छ।
ल यो चियाबारीतिर हेर त साथीहरू, एक्लै एक्लै। ल ल यहाँनिरबाट चाहिँ आउने बाटो छ होइन। यो चाहिँ डुडेगोहरूको दृश्य यहाँहरू माझ राखेको छु। अनि यहाँनिर चाहिँ भित्र यो बाटोले छेकेको हुन्छ कि यहाँको चियाबारीहरू चाहिँ प्रायः। त्यो भएकोले गर्दाखेरि यहाँ पछाडिपट्टि आउनुभयो भने पनि यस्तो दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो सबैजना हुन्थ्यो हुन्छ। हो के छ अनि?
हेलो, ठिक छ एकदम।
ल ल ह्याप्पी न्यु इयर।
दिवस भयो।
ल बहिनीहरूलाई पनि ह्याप्पी न्यु इयर।
Happy new year.
ल कहाँबाट आउनुभयो?
हामी पस्टरबाट हो।
हो मामो टाढोबाट रहेछ नि।
टाढोबाट आउनु भएको छ।
ल तपाईँहरूलाई त झन् धेरै धेरै शुभकामना। होइन हौ के हो खोइ अनि मलाई चाहिँ खोइ? उहाँहरू त अनि खालि तपाईँहरू डुल्नु आउनुभएको कि खानु के?
यहाँ हेर्नुहोस्, यहाँ
मैले कुरा बुझिएन त अलिक।
पहिला खाने त्यसपछि डुल्ने भन्ने पो कुरा हो त।
ए ल हेर्नुहोस् न, आम्मामा कतिखेर किन्नुभयो यो चाहिँ फेरि?
हामी त छिटो अङ्कलले अघि नै
ल यो बर्खा याममा चाहिँ पानीहरू राख्नको लागि हो कि यो चाहिँ के हो? लु यो भन्नु न हौ, यो के गर्न आँट्यो फेरि? यहाँ खाडालो छ त, यो माछा खडी त होइन।
ट्याङ्की
बनाएको, बनाउन आँटेको
हँ के?
खानेपानी
ए होइन माछा खाडी साडी त होइन नि केही।
होइन होला।
ल ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। ल
लो है, ह्याप्पी न्यु इयर है सबैजना, ह्याप्पी न्यु इयर।
खान्छ ए फुच्चे, यहाँ हेर्दै गर, म च्यास पुगेर आउँछु।
ल अहिले हामी यतिखेर चाहिँ हरकटेमा छौँ। यो हरकटेको दृश्य पनि यहाँ चाहन्छु। हरकटेमा खासै त्यति मान्छेहरू त कहाँ बिल तिर्नु चाहिँ यहाँ आउनु पर्दो रहेछ।
होइन, होइन, त्यहाँबाट हुन्छ। पर्यटक हुन्छ। होइन, आउने टिकट आउँछ। अनि
खानु पनि निकै कडै छ
पर त अब त्यो त मिलाउनु पऱ्यो नि।
कहाँ त्यतिको।
अहिले त फ्री नै छ।
अहिले यतिखेर चाहिँ हामी हरकटे डुँडे गहिरोमा आएर हामीले थोरै चिया खाजा खाएर चाहिँ अब हामी निस्किसकेका छौँ साथीहरू। अब हामी फिक्कलतर्फ जानेछौँ। आज हाम्रो नयाँ साल 2083 सालको नयाँ वर्षमा हामी शुभकामना आदान प्रदान गर्ने क्रममा हामी सबैतिर डुल्ने प्रयास गर्दा गर्दै पनि हामी आज चाहिँ फिक्कलबाट हरकटेसम्म र अनि कन्याम आसपासमा नबसिकन यहाँहरूलाई चाहिँ थोरै भिडियो मार्फत हामीले जानकारी दिएको छौँ र आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब कमेन्ट गरेर साथ दिनुहोला साथीहरू र अन्य आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने र आज चाहिँ हामीले यही कन्याम आसपासका दृश्यहरूलाई चाहिँ यहाँहरू माझ राखेका छौँ र आज खासै त्यति धेरै भिडभाडहरू देखिँदैन। धेरै ठाउँहरूमा अहिले चाहिँ पर्यटक स्थलहरू बनाएकोले गर्दाखेरि अब सबैतिर छरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि खासै कन्याममा पनि धेरै भिडभाड नरहेको हामीले महसुस गरेका छौँ र कन्यामतिर र जहाँ हामी पुगेका छौँ त्यहाँतिर खासै त्यस्तो धेरै भिडभाडका साथ नभएको होइन। तर सबै नेपाली जनताले एकदम उत्सवपूर्वक नयाँ साल नमनाएको भन्ने होइन, सबैतिर धेरैतिर छरिएर रहेको कारणले गर्दाखेरि चाहिँ अब यो भिडभाडहरू कम देखिएको हुनसक्छ। हामीले त्यही आकलन गर्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। हस्त बाई बाई, सबैलाई ह्याप्पी न्यु इयर।